गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। नमो नारायणाय नमः। वासुदेवाय कृष्णाय प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। शोकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नां दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका मांगल्यमय चरणारविन्द युगलको चिन्तन गर्दै, ध्यान गर्दै, परमात्माका अमृतहरू आस्वादन गर्दै श्रावणी उत्सव हरियाली तीजभित्र यहाँहरू प्रवेश गरिरहनु भएको छ। भगवानका मांगल्यमय हर र हरिका दिव्यमय उत्सव श्रावण महिनामा हजुरहरू श्रवण गरिरहनु भएको छ। सबैलाई साधुवाद छ, किनकि भगवान परमात्माको दिव्यमय वर्षा ऋतुको यो दिव्यमय शोभालाई जनहरूले स्वीकार गरेर अनुसरण गरेर सारा प्रकारका दुःखबाट अमृतमय सुखमय बाटोतिर लम्किँदछन् भने ती कल्याण र आनन्द परम सुखमय बन्दछन्। कल्याण आनन्दमय र सुखमय हुँदछ। त्यसो हुनाले सबै जनहरू सर्वदा एकाकार भएर वर्षा ऋतुको आनन्द, श्रावण मासको आनन्द, यसै समयभित्र चातुर्मास्य हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म 4 महिनासम्म राधा दामोदरको सेवा श्रवण गरिरहनु भएको छ। त्यसो हुनाले धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणवः, ती जनहरू धन्य हुन्, ती जीवहरू धन्य हुन्, ती प्राणीहरू धन्य हुन्, जसले मानव तनु प्राप्त गरेर आनन्द र परम सुखमय विभुको चरणको शरण स्वीकार गरेका छन्। त्यसैले धन्यवाद छ, ती जनहरू धन्यका पात्र हुन्। त्यसै मन प्राप्त लाग्दैन। त्यसैले भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भागवतले उद्घोष गरेको छ। जन्म जन्मान्तर गरिएका शुभमय कर्महरूका राशि जोडिएर योगेश्वर महामुनि जनहरूका समीपमा प्राप्त हुने, उहाँहरूका मुखारविन्दबाट माङ्गल्यमय भगवान वासुदेवका चरण अमृतहरूको आस्वादन गर्न पाइने, लीला अमृतहरू श्रवण गरेर श्रवणानन्द प्राप्त गर्ने यो सौभाग्य प्राप्त हुन्छ। यसैले बारम्बार विचार गरेर, यत्न गरेर, प्रयत्न गरेर मङ्गलमय भगवानको कीर्तन गर्नुपर्दछ। श्रावण मास भगवानका माङ्गल्यमय गुणहरू आस्वादन गर्नाले अखण्ड कोटि फल प्राप्त हुन्छ। मैले अगाडि यहाँहरूलाई बिन्ती गरेँ, श्रावण महिनामा यो दिव्यमय सबै वृक्षहरूले नयाँ पालुवाहरू वसन्त ऋतुमा जुन प्राप्त गरेका हुन्छन्, जुन बैंस आएको हुन्छ, त्यो बैंसलाई धरणी जब एकदम प्रकारद्वारा नरम भएकी हुन्छन्, गिलो भएकी हुन्छन्, यस अवस्थामा खेती हुने गर्दछ। जस्ता जस्ता कार्यहरू श्रवण मासमा जनले रोप्दछन् त्यो कार्यहरू नै साफल्य हुन्छ। यसैले श्रावण महिनालाई श्रवण महिना पनि भनिएको छ। श्रवण महिना भन्नाले राम्रा राम्रा कुरा सुन्नुहोस्, घरमा पनि राम्रा राम्रा कार्यहरू गर्नुहोस्, नववधुहरू छन् भने गर्भधारण गर्नुहोस्। फेरि यस्तो पनि भनिदियो भन्नुहोला, जुन खेती गर्नुभएको छ त्यो खेती पक्कै पनि श्रावण महिनाको खेती उपयुक्त हुन्छ। अथवा भक्तिको पराकाष्ठा अवस्थाहरूमा माङ्गल्यमय भगवान परमात्माको शरणागतिका लागि, गृहस्थी जनहरूका सन्तान वृद्धिका लागि, ऐश्वर्य प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि, मुमुक्षु जनहरूका गतिमा प्राप्ति हुनका लागि बारम्बार हर र हरिको सेवा गर्नुपर्दछ। विद्वत महापुरुषहरूका मुखारविन्दबाट असी प्राप्त गर्नुपर्छ। असी भनेको फेरि यहाँले असी भन्ने सम्झिनु होला। असी भनेको तरवार हो, असी भनेको ज्ञान रूपी उज्यालो हो। त्यो कसले दिन्छ भन्दा शास्त्र बोल्दैन, विद्वानहरू बोल्दछन्, वाचन गर्दछन्। अचिनोति शास्त्र, अचिनोति शास्त्रार्थं आचार्य विस्थाप्योतोपि स आचार्य उच्यते। अथवा सारा शास्त्रको विचारहरूलाई निष्कलङ्क, निसङ्कोच, भयरहित प्रकारद्वारा जसले आख्यान गर्न सक्दछ। कहाँ भय हुन्छ? शास्त्रहरू बोल्नमा पनि भय हुन्छ त भन्दा हुन्छ। कहाँनिर हुन्छ भन्दाखेरिमा जब मलाई विनिमयको कामनाले म कार्य गर्दछु, विनिमयका कुनै चिजको लाभका लागि धर्म गर्दछु भने आफ्ना कर्ता जजमानहरूले जस्तो चाहना गर्नुहुन्छ त्यस्तै प्रकारको प्रवचनको शैली पनि बन्छ। अनि त्यसबाट के हुन्छ? गुरु चेला नरकमा ठेलम ठेला हुन्छ। कल्याण नहुन पनि सक्छ, तर तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। तर अवधूत ज्ञानले प्रकटान्तमय मार्गमा प्रशस्त भएका योगी सन्त महामुनीन्द्रजनहरू सर्वदा सूर्य जस्तै चमकदार हुन्छन्, विनिमयबाट रहित हुन्छन्, एकाकार रूपले भगवान परमात्माको गतिलाई प्राप्त गर्दछ। त्यसैले हे शौनकादि महामुनि हो, बारम्बार तपाईहरूले कृष्ण भगवानका श्रावणी उत्सव श्रवण गर्नुहोस्, जहाँ हर र हरिका लीलाहरू छन्, जहाँ साक्षात भगवान रघुकुल तिलक प्रभु राम आ वशिष्ठ महाप्रभुबाट निर्वाण पद प्राप्त गरेर सम्पूर्ण विकारबाट रहित भएका आनन्द घन चिद्रूप चैतन्य र मोहबाट रहित 17 प्रकारका डाकुहरूबाट रहित बनेर आनन्दमा रमण गर्नुहुन्छ। वर्षाका ऋतुमा जसरी चारैतिर मेघ गर्जेर गर्लेम गुर्लुम भएर पहाडहरू सबै म दरो हुँ भनेर धाक लगाउने पहाडहरू पनि सबै गएर सम्म हुन्छन्। नदी नालाहरूमा गएर मिल्दछन्। नदी नालाहरू साना छन् भनेर हामीले हेपेर राखेका नदी नालाहरू सबै विराट भएर हामीले लगाएको सिमानालाई भत्काउँदै आउँदछ। यसैले निषेधको वाक्य त्यति बेरसम्म लागू हुन्छ। वेदले भन्दछ निषेध नेति नेति वचनै निगमम वोचु, अथवा यतिसम्म यो नदी आउला, यतिसम्म यो ज्ञानको बहाव होला, यतिसम्म ज्ञानीहरूको विद्वताको वर्णन गर्न सकिएला। हामीले एउटा सिमाना राख्यौँ भने बेकार हो। उसको समय आएपछि त्यो विशाल बन्दछ। यसैले यो जीव पनि साधारण होइन सज्जनहरू। यदि हरिको अनुग्रह प्राप्त भएको खण्डमा, भगवानका अमृतहरूको आस्वादन गरिरहेको खण्डमा, मुमुक्षु महामुनिजनहरूको अगाडि बसेर सर्वदा दुःखदायी जगतलाई ज्ञानको भेल, आनन्दको भेल, समृद्धताको भेल प्राप्त गरेर दुःखवाकलाई निवृत्त गरिदिन्छ। यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनिएको छ। सुख दुःख समो भूत्वा अथवा सुख वा दुःख, यी दुईटै वस्तु विद्वान महामुनिजनहरूका लागि बराबर हुन्छ। त्यसै कारणले त सज्जनहरू, सुखदेव स्वामीले भन्नुभयो ती वर्षा ऋतुको आनन्द आए चाहिँ भगवानका अमृतमा गोता लगाएर आनन्दमा रमण गरिरहेका ब्रजमामाहरू, ब्रजगोपीहरू एकटक लगाएर केवल भगवानको प्रीतमा झुलिरहेका छन्। श्रावण महिनाको यो दिव्यमय रसराज स्वरूप परमात्माको जो दिव्यमय वैकुण्ठीय लीला छ, अनवर्चनीय लीला छ र शक्ति र शक्तिमान स्वरूप परमात्मा जीव मात्रलाई कृपा गर्नका लागि रूप लावण्यको दर्शन दिँदै झुलनमा सवारी भइबक्सिन्छ। प्राणी मात्रका घटाकाश मठाकाशमा राज गर्ने परमात्मा वासुदेव परमात्मा गोविन्द एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं बनेर सारा कलाले युक्त भएको कृष्ण माखन चोरी लीला गर्न ब्रजमण्डलमा पाल्नुहुन्छ। त्यो भगवान बंसी बजाउनुहुन्छ, पीताम्बर धारण गर्नुहुन्छ, मोर मुकुट धारण गर्नुहुन्छ, हातमा छडी बोक्नुहुन्छ दाउदयाल। माखन मिश्री हात में ले ले गई नके रखवारे। आमाले भन्नुहुन्छ राम्रा राम्रा पटुका बाँधिदिनुहुन्छ अनि कृष्ण र बलराम सखा मण्डलका साथमा गोचरण गर्नका लागि वन उपवनतिर लाग्नुहुन्छ। सखा मण्डलहरूका साथमा वन उपवनतिर लाग्नुहुन्छ र सबै धन्य हुन्छन् यति बेला। ओहो, सारा जनहरूले जसको आराधना गर्दछन् र एकाकार प्रकारद्वारा ब्रह्म विषयिक सुखमा रमण गर्दछन्, ती ज्ञानीहरूका ज्ञानका तत्त्व भगवान श्री कृष्णचन्द्र देव प्रभु आज बाल गोपाल रूप धारण गरेर गोचरण गर्न सवारी भइबक्सिँदैछ। त्यही दाउ दयाल जय शङ्कर्षण जय मुसलेवर राम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी बलराम। बारम्बार त्यो शक्तिले सम्पन्न भएको जसले बलराम भनेर पुकार गर्दछ उनीहरूलाई बल प्राप्त हुन्छ। राम भनेर जसले पुकार्छ उसलाई आराम मिल्दछ। सङ्कर्षण भन्दछ उसका सारा नवग्रहादि दोषहरू सबै खिचेर परमात्माले शोषण गरिदिनुहुन्छ। शेषहरूका पनि मालिक नाइके दाउ दयाल हुनुहुन्छ। यसैले जुन जुन स्थानमा सच्चिदानन्द आनन्द घन कृष्ण ब्रजराज प्रभु पाल्नुहुन्छ त्यो ठाउँमा भगवान दाउ दयाल गएर अनन्त शेषले सर्वदा भगवानको रक्षा गर्नुहुन्छ। त्यस्ता भगवानको चरण कमलको म बारम्बार वन्दन गर्दछु। अति आनन्दमय प्रकारद्वारा परमात्माको सेवा हुन्छ। अनि वर्षा ऋतुको आगमनसँगै ब्रजराज परमात्माको यो दिव्यमय छटामा गोचरण गर्न परमात्मा जानुहुन्छ र सबै जनहरूले हृदय कमलमा त्यो कृष्ण र सो सङ्कर्षण दाउ दयाललाई विराजमान गर्दछन्। किनभने ऊभन्दा राम्रो अर्को छैन, ऊभन्दा मिठो बोल्नेवाला अर्को छैन, उसको कथा गाउनुभन्दा अरूको कथा त्यति मिठो छैन। निषेधको वाक्यबाट रहित बनेर ती गौहरू घाँस खान छोडेर एकाकार टक लगाएर भगवानलाई हेर्दछन् अनि भगवानको प्रीतमा झुल्दछन्, आनन्दमा रमण गर्दछन्। किनभने भगवानको भाषा सारा प्राणीहरूले बुझ्दछन्, सारा प्राणीहरूका गतिका पनि गति भगवान सच्चिदानन्द आनन्दघन कृष्ण हुनुहुन्छ। त्यस्ता परमात्मा जब गोचरण गर्न सवारी भइबक्सिन्छ, बाछाहरू आफै आफै आनन्दले रमण गर्दै भगवानका वरिपरि परिभ्रमण गर्दछन्, आफ्नी आमाका साथमा गएर बस्दछन्। फेरि भगवान कृष्णको आनन्द बंसी ध्वनि सुनेर आनन्दमा सबै लट्ठ हुन्छ। किनभने ध्वनि प्रवाहबाट शब्द ब्रह्म भनिएको छ नि, त्यो शब्द ब्रह्म भनेको ध्वनिको प्रभाव हो। ध्वनिको प्रभावबाट जनहरूको मन संसारमा अथवा अनेक प्रकारका दुःखहरूमा परिरहेको छ भने मिठो ध्वनि श्रवण गर्नाले त्यो दुःख हट्दै जान्छ, त्यो मनको काउसो आफै हट्दै जान्छ। अनि के हुन्छ त प्रभु यस्तो अवस्थामा भन्दा सारा प्रकारका दुःखहरू बिस्तारै बिस्तारै हट्दै जान्छ, अमृत आदि सुख प्राप्त हुँदै जान्छ। भगवान ती गौहरू भगवानको बंसीको नाद श्रवण गरेर एकाकार परमात्माको नजिक बसेर घाँस खान छोडेर प्रभुको दर्शन गर्दछ। कस्तो भन्दाखेरिमा शब्द ब्रह्म स्वरका धनी सङ्गीतको कलाले युक्त हुनुभएका भगवानले सारा सुरहरू भरेर बंसीनाद गर्नुहुन्छ। कृष्ण बलराम आनन्दले जब गोचरण गर्न सवारी भइबक्स्यो, वनमा अनेक प्रकारका घोरल झारल मृग कस्तुरी कृष्णप्रिया गौ घुमिरहेका हुन्छन् र भगवानको बंसीनाद श्रवण गरेपछि कसैलाई भय लागेन, कोही पनि डराएनन्। ब्याधादेखि त डराउँछन्, अरू जानवरहरूदेखि पनि त डराउँछन्, तर भगवानलाई देखेर ती जीवहरू कोही पनि डराएन। सबैका लागि सज्जनहरू राम्रो चिज नै मन पर्दछ। त्यसैले सबैभन्दा राम्रो भनेको ब्रजराज परमात्मा नै हुनुहुन्छ। त्यसैले गाइएको छ, सर्वदा सुन्दर आनन्दमय चितवनद्वारा अथवा अलिकति हँसिलो मुहारलाई एकचोटि मात्र, एक झलक मात्रै दर्शन गर्न पाइयो भने सारा दिन आनन्दमा झुम्दछ। यस्ता परमात्माको दिव्यमय छवि छ। त्यस्ता परमात्मामा मनवृत्ति सर्वदा प्रवेश गरोस्। दुःखका आलय भन्नुहुन्छ, सुखका सारा प्रकारका विषयहरूलाई परित्यज्य गरेर आनन्द घन स्वरूप भगवान परमात्मामा चित्तवृत्ति लागेको छ। सबैले गाइरहेका छन्। गोपहरू आउनुभएको छ त्यहाँ। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, हो भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। यसै समयमा भगवान श्री हरिको वंशी नाद श्रवण गरेर गोप गोपीहरू सबै सजधज भएर आए, जहाँ भगवान परमात्माको माङ्गल्यमय गुणहरूको अवगाहन भइरहेको हुन्छ त्यहाँ भगवानका सम्पूर्ण समृद्ध आदि सुखहरू, आनन्द आदिको गतिहरू प्राप्त हुने गर्दछ। अनि भगवानका लागि भेटी लिएर श्रद्धा सुमनले युक्त भएको श्रावण महिनामा विशेष गरेर भगवानलाई जामुन चढ्दछ, माखन प्रभुलाई भोग लाग्दछ, मिश्रीको भगवानलाई भोग लाग्दछ। यस्तै गरेर कार्तिक महिनाको नियम सेवामा भगवानलाई माखन मिश्रीको भोग लाग्दछ। पौष महिनामा भगवानलाई खिचडी भोग लाग्दछ। यसरी समय अनुसार परमात्मालाई अलग अलग चिजहरू किन भोग लाग्दछ भन्दा जीवहरूका लागि जुन समयमा वनस्पतिको रूप, वनस्पतिले दिएका चिजहरूले औषधिको काम गर्दछ, त्यो समयमा सो चिज प्रभुलाई निवेदन गरेपछि सञ्जीवनी बुटी हुन्छ। यसैले हामीले पनि जानेर यस्तै प्रकारका कार्य गर्न सके, भगवानले हामीलाई सिकाइबक्सेका माङ्गल्यमय गतिहरूमा हिँड्न सके, दुःखका बाटाहरू समाप्त हुँदै जान्छ, आनन्दत्वको गति प्राप्त हुँदै जान्छ। यसैले आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै सबै प्राणीहरूको माग हो, आनन्द नै सम्पूर्ण प्राणीहरूको परम कल्याणको विषय हो। त्यो आनन्द केवल परब्रह्मेति व्यजनात्, भगवान परमात्माका साथमा छ। भगवान कृष्ण बलराम ऋतुको आगमनसँगै सबैलाई आनन्द बौछावर गरिरहनु भएको छ, आनन्द प्रदान गरिरहनु भएको छ। आज विशेष गरेर माङ्गल्यमय ब्रजगोपालहरूले भगवानको झुलनको स्थापना गरेका छन्। त्यो झुलनको स्थापना भएका दिव्यमय स्थानमा भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्ण प्रभु राज गर्नुभएको छ। सबैले गाए, कृष्ण हजुर राज गरिबक्सिँदा त्यति रमाइलो भएन, शक्तिसहित शक्तिमान परमात्मा राज गरिबक्सन पाए साँच्चै राम्रो हुन्थ्यो होला। अथवा प्रेमले भरिएको, चितवनले भरिएको, आनन्दमय स्वरूपले भरिएको, रसले भरिएको यस्तो दिव्यमय जीव प्राणीहरूका साथमा जब परमात्मा हजुरको मिलन हुँदछ नि, त्यो समयको आनन्द अर्कै हुन्छ।
त्यस समयको आनन्दको गति अर्कै हुन्छ। सारा प्रकारका दुःखहरू बिस्तारै समाप्त हुँदै जान्छन्। यसैले वर्षानाबाट श्री लाडिलीज्यूको आमन्त्रण गरिबक्सियोस्। हजुरका आज्ञाले श्री लाडिलीज्यूको आगमन हुनेछ र झुलनमा विराजमान रहिबक्सिनेछ। भगवानले आज्ञा भयो, ग्वाल बाल गोपीहरूको तपाईँहरूको जस्तो माग छ सोही कार्य पुरा हुनेछ भन्ने विचार गरेर श्री लाडिलीज्यूको आवाहन गरिबक्सेको छ। श्री लाडिलीज्यूको झुलनमा राज गर्नका लागि सवारी भइबक्सियोस् भन्ने कामना भगवान कृष्णले गर्नुभयो भन्ने प्रसङ्गसहित माङ्गल्यमय ब्रजराज भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभु आराध्य शक्ति श्री राधा रानीका साथमा झुलन विलासको आनन्द लिँदै यो व्यक्सिन्छ भन्ने प्रसङ्गसहित आजको झुलन महोत्सव सर्गैया समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। कदम की डारी झूले राधा प्यारी, झूले राधा प्यारी झूलावे बनवारी। झूलन बिहारी सरकार की जय। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।